वाउ गाइस, हिजो हिउँ पर्ने देखाइरहेको थियो कि, अनि मलाई आज त हिजो म 4 बजे मात्रै सुतेँ नि त, अनि राति हिउँ पर्ने भनेर देखाइरहेको थिएँ। अनि मैले ज्याङ तर हेर्नु सक्नुहुन्छ, पर्खनु म तपाईँहरूलाई ब्याक क्यामेरा। हिउँ पर्दैछ फेरि। वाउ, 1-1.5 महिना चाहिँ अब वर्षमा भनौँ न 2 महिना जति चाहिँ म अलिक जेल छैन हिउँ पर्ने। अब खायो भन्नु बिहान उठेर रुको रुई थियो। Hello everyone, welcome to our YouTube channel Jeng Ayusha. So त्यही त हो मेरो डेली भ्लग। सो आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यहाँ चाइना एभ्रिडे भातै खाने भन्ने पनि हुँदैन नि त। अनि यो चाहिँ मेरो बिहानको खाना, यो चाहिँ हिजो देखाएको माछा भइहाल्यो। अनि यो चाहिँ यो अब आलुहरू त एभ्रिडे उसिनिराख्नु भएको हुन्छ, आलु सुटिने। अनि मेन भनेको यो स्टिम बन मलाई यस्तो मिठो लाग्छ नि यो। पहिले ज्याङले घरमा नि बनाउनु हुन्थ्यो, प्लस घरमा मम्मीहरूले पनि बनाउनुहुन्छ। यो चाहिँ मम्मीले अस्ति बजारबाट किनेर ल्याउनु भएको, अनि मलाई मन पर्यो भनेको यति के भन्छ एभ्रिडे बनाइदिइराख्नु भएको छ कि 3-4 वटा कतिवटा किनेर ल्याउनु भएको थियो। अनि मम्मीलाई चाहिँ फेरि मैले केही कुरा मन पर्यो भन्यो भने त्यही कुरा क्या एभ्रिडे अनि बनाइदिइराख्नुहुन्छ। अनि मैले मन परेन मम्मी, मैले त्यत्तिकै भनिदिएको, मलाई त्यस्तो मिठो लागेन भन्नु भने चाहिँ अनि फेरि बनाउनु नै हुन्न, मन परेन भन्यो भने चाहिँ बनाउँदै बनाउनु हुन्न, त्यस्तो हुनुहुन्छ क्या। अनि सो म चाहिँ यो खानु लागेको। अब जानी जानी लड्छ अनि रुन्छ। म हेरिरहेको छु कि तर यसलाई नदेखि जस्तो गरिरहेको छु नि त। अनि ऊ आफै जानी जानी लडिरहेको छ होइन, अहिले एकछिनमा रुन्छ क्या। अनि मैले चाहिँ ए बाबु लड्यो, लड्यो बिचरा मेरो बच्चा भनेर भन्नुपर्छ कि। अहिले उसलाई चाहिँ मेरो अटेन्सन चाहिएको के, खेल्दा खेल्दै यहाँ लडेको। मैले देखिरहेको छु है तिमी आफै सुतेको। ए ए आफै सुतेर अनि रुने, तिमी आफै त सुतेको हो क्या रे, मैले लडाएको होइन न त लडेको, मैले देखिरहेको छु तिमीलाई सुतेको। नाटक गर्दो रहेछ। मैले अड्डै अडी सुतेको देखेको, नरुवा है, मैले सुतेको देखेको हो क्या रे, के को नो नो। यहाँ ऊ के भन्छ उसलाई खेलो खेलो वाक्क लाग्यो नि त, अनि अडी अडी लडेको क्या नि रुन्थ्यो। अनि मैले चाहिँ गएर उठाउनु पऱ्यो के हो मेरो बच्चा लडेछ, के भयो बाबा गरेर के। तर म भन्दिनँ तिमी आफै लडेको हो, सुतेको हो, लडेको पनि होइन सुतेको हो तिमी त त्यहाँ। बच्चा लगाइदिएको पनि सबै फुकालेर चप्पल पनि त्यहीँनिर फुकालेछ कलुवाले। अँ मेरो बाबालाई को भयो लडेछ, मैले त कस्तो नदेखेको। यो आऊ आमा नि त लडेछ यसरी भुइँमा। आमा नि त मेरो बाबा, उठ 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 बिस्तारै, अडी अडी बिस्तारै उठ उठ उठ, हेर उठ्नै नसक्ने गरी लडेछ। नाटक यसको। उठ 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 छोरा उठ। सो गाइज जामै हामी पनि मकै भाज्न। मेरो त ड्युटी यहाँ छ हरदम, यो ड्युटीले एकछिन छोड्दैन। आज चाहिँ घर छेउमै, आजभन्दा नि हिजोदेखि भाज्नु थाल्नु भएको। अनि हाम्रो मकै हेर्नु न उ त्यहाँ अहिले त यहाँसम्म आइपुग्यो। उहाँदेखिको होइन, म तपाईँहरूलाई उहाँदेखिको सर यहाँसम्म।
这个来了，哎呀哎呀！
हजुरआमासँग जाँदैछु कुद्दै कुद्दै। आजकल त हजुरबा हजुरआमालाई देख्यो भने यस्तो कुद्दै कुद्दै जान्छ कि कति रमाउँछ। अब हिँड्न सकेन अनि थाहा छ त थप्पु चाउलो चाहिँ पो खोइ।
你上奶奶这来了，啊，他家是不让走，他不走。你上奶奶这来了，嗯，不哭了，
खु पुस्ता वैसमा खायो भन्नु।
哇哇哇哇哇！
बिहान उठेर रुको रुई थियो क्या, फेरि यसलाई चाहिँ के भयो आज।
他奶奶，帮他奶奶干活了，来，啊，
निचै पाङ्जु नाइ पापा छैन अलि।
爸爸上水道。
म तपाईँलाई हाम्रो मकै देखाइदिन्छु ल। अनि म पनि आएर मम्मीलाई एकछिन भाज्न सघाइदिनु पर्यो।
ऊ आइहाल्यो। देख्यो अनि आइहाल्यो कि यस्तो झगडिया पछ्याउँछ नि, ठ्याक्कै मेरो बहिनी जस्तै छ कि। सानोमा तँदेखि पनि लुकेर जानु पर्थ्यो काहीँ जाँदा, नत्र भने। हेर्नु है गाइजहरू, हाम्रो मकै उता बोरा बोरामा पनि छ, प्लस यहाँ पनि छ। अब अनि अझ अब यहाँको नि भाँच्न छ, अनि चाहिँ सक्यो कि के हो। उहाँ उता छ, यत्रो छ मकै। उहाँ त बोरा बोरामा पनि छ, उता बोरा कतिवटा बोरा छ। अब यहाँको यत्रो छ है। अनि सबैजनाले सोध्नु हुँदैछ नि त, के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कोही काम गरेको देखिँदैन। कामको महिनामा चाहिँ कोही बस्नुहुन्न कि, सब मिलेर काम गर्ने हो होइन। अनि कति एक डेढ महिना चाहिँ अब वर्षमा भनौँ न 2 महिना जति चाहिँ मजाले खट्छन् होइन, सबै गाउँै खट्छ होइन। अनि अरू त्यसपछि चाहिँ बसिराख्ने हो कि, अनि सानोतिनो कामहरू गऱ्यो भने गऱ्यो, नत्र भने ठुलो भनेको चाहिँ यही हो, यसैले हो। हुन त अब के भन्छ, चाइनामा चाहिँ खेत टन्न हुनु भने चाहिँ खेती नै गर्दा फाइदा जस्तो लाग्यो, किनकि एक बालीकोले 2 वर्ष मस्त बसेर खान पुग्छ एक वर्षको कमाइले। अनि ठिक्क लिमिटेड खर्चहरू गर्दाखेरि होइन, ठिक्क गर्दा चाहिँ मजाले पुग्छ। ठिक्क भन्दा नि आफूलाई चाहिने जति जे होस् गर्दा नि, खर्च गर्दा नि मजाले पुग्छ। अनि उता चाहिँ मम्मी आमा पनि गएर एकछिन उयो गरिदिनु पर्यो। म उता पनि जान्थेँ कि, तर त मकैमा चिप्लिन्छ नि, बाबु छ नि त, अनि फेरि यो रुन थाल्छ हेर्नु न, उता उहाँसम्म छ। अस्तिको पनि बेचिसकेको, फेरि छ कि किवा ल्याउने, कति काट्ने म त थाहा छैन। यहाँ हेर्नु न, यो यस्तो यहाँनिर दुईजना मान्छे बस्न मिल्छ कि मस्तसँग। यो चाहिँ चार्जवाला हो। आउन तिमी त जाने होइन त, हामी पनि बाबाको बाइक छ, तर बाबाले किनेदेखि एकचोटि चलाएको, त्यो पनि जेङको मामा घर जाँदाखेरि भन्ने चाहिँ थाहा छ होइन। त्यहाँदेखि कति भयो अह चलाउनै हुन्न, कहिले चलाउनु हुन्न। त्यो चाहिँ रहर लाग्यो। यहाँ चाहिँ कति कस्तो भने आफूले युज भयो नि नभए नि कुनै कुरा रहर लाग्यो भने चाहिँ किनेर राख्ने बानी छ कि, जसको पनि चाइनिजहरूको चाहिँ त्यो कति सामान त यिनीहरूलाई थाहा नै हुँदैन कहिले किनेको थियो भनेर। यो चाहिँ हाम्रो काँक्राहरू रोपेको ठाउँ। आज चाहिँ अलिक जाडो छैन। अँ सक्छौ? हिँड्दा त अगाडि पो हिँडेर हिँड्छ नि त, अनि पछाडि हेर्छ नि त। ए मै पो नसक्ने हो नि। फेरि प्रायः जस्तो यहाँ चाहिँ नि गाइजहरू बच्चाहरूलाई काम गरेको ठाउँमा या खेतउदी चाहिँ नलानु, यस्तो धुलोहरू हुन्छ, फोहोरहरू हुन्छ अनि बिमारी हुन्छ भन्दो रहेछ कि। अस्ति मैले लगेको, मम्मीले मलाई कराउनु हुँदैछ, बच्चा किन लिएर आएको, बिमारी हुन्छ के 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 भन्नु हुँदैछ।
来了来了来了！
अनि आए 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 मामा तौला
哎呀哎呀哎呀哎呀！
मामा छ छिलाइ आ
啊，哎，好了，来了啊！
ए आ आ आ 走走走，
来，大孙子来了！哎呀妈！哎呀哎呀，来了来了来了来了来了来了！哎呀呀呀呀！来了来了来了！
大声再来帮助奶奶，来他那个桌子好了。
大孙子来帮奶奶拔苞米啊，让他搁这坐着，坐着吧。
嗯，
可能是，
ल बच यहाँ, बच यहाँ, लु बच त, सिधो बच बच।
坐下，坐下，
ए स्याहाला
不行，快把我们叶子，哎，别弄啊，嘎手啊！
हात काट्छ नगर ल भन्नु।
这把我们叶子可快了，嘎手。嗯。
यो केटाले यहाँनिर पत्ताहरू चलाएर हात काट्छ, पन्जा लगाएको छैन भनेर। मैले 10 घोगा त भातै थियो, मम्मीले दिनु नि भएन, नानीले हात काट्छ भनेर यो पत्ताले। आउलो जाम, अब हामी घर जाने। आउलो। आजको मौसम कस्तो राम्रो छ कि मम्मी पनि भन्नुहुँदैछ आजको मौसम त कति राम्रो नि, गर्मी पनि छैन घाम नि छैन भन्नु, ए के भन्छ जाडो पनि छैन भन्नुहुँदैछ। हाम्रो मकैहरू हेर्नु। म चाहिँ ठ्याक्क भात पस्किने बेलामा एउटा कुरा याद आयो कि यहाँ मेरो के भन्छ मम्मी र हजुरआमाले सिकाएको कुरा लागु नै भएन कि छोरी मान्छे भएर भात पस्किँदा जहिले एउटा साइडदेखि पस्किने, नो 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 तातो छ, साइडदेखि पस्किने, नत्र भने अलच्छिन लाग्छ भन्थे। चाइनामा त साइड होस् कि बिच होस् कि जतादेखि मन लाग्यो त्यतै पस्किने। मेरो सासूले त जताको भात हुन्छ नि त्यो म चाहिँ फुरफुर परेको मनपर्छ नि त, अनि जताको राम्रो छ त्यतैको हालिदिनुहुन्छ। यहाँ चाहिँ त त्यसरी एक साइडमा भात पस्किने त चलनै छैन भाइ। अनि तपाईँहरूले लक्षण लाग्छ भनेको यहाँ त नलाग्ने रहेछ। के भन्छ भात यहाँबाट पस्क्यो भने लक्षण लाग्छ, यताबाट पस्क्यो भने अलक्षण लाग्छ भनेर सिकाउनु भएको थियो क्यारे। यहाँ चाहिँ त्यो लक्षण अलक्षण भन्ने त शब्दै छैन भाइ। ल आज वाउ गाइस, हिजो हिउँ पर्ने देखाइरहेको थियो कि, अनि मलाई आज त हिजो म 4 बजे मात्रै सुतेँ नि त, अनि राति हिउँ पर्ने भनेर देखाइरहेको थिएँ। अनि मैले ज्याङलाई बाहिर जाऊँ न भन्दा ऊ मानेन क्या, मलाई डर लाग्यो अनि म निस्किनँ। ओ कस्तो राम्रो देखेको। अनि के भन्छ, अनि उसले नि मानेन, अनि मैले नि लु नलानु नलानु भन्दा अनि आज चाहिँ म अलिक ढिलो उठेँ कि, अनि यस्तो ढोका खोलेको त सबै सेतो कि कस्तो राम्रो। अब यो त कति नै नि त्यो स्टार्टिङ मात्र हो, पछि कति धेरै पर्छ, खासै धेरै परेको छैन। कस्तो जाडो भयो, मैले लुगै नलगाइकन उठ्ने बित्तिकै आएको हो म यहाँ भिडियो गर्नुको लागि। वाउ कस्तो राम्रो। गाइसहरू म तपाईँलाई खोलासम्म देखाइदिँदै जान्छु ल, किनकि मम्मी खोला जानुभएको छ। अनि मैले चाहिँ यस्तो हिउँ पर्दा नि लुगा चाहिँ यो पातलो खालको समर ट्र्याक र यो मात्र लगाएर हिँडेको कि मम्मीसँग पछ्याउँथेँ, तर मम्मीले मलाई घर पठाउनु भएको के। अनि फेरि म जाँदैछु। ओहो मकै त सबै सेतो भएछ, हिउँले चाहिँ मकैलाई अलिकति असर गर्छ भन्ने सुनेको थिएँ। हेर्नु न डाँडाहरू पर परको हेर्नु त सेतो सेतो देखिन थाल्यो। अब चाहिँ हिउँ पऱ्यो भने अब फेरि हिजो राति परेको हिउँहरू हो, अलिक जेल छैन हिउँ पर्ने। अब भनौँ न नोभेम्बर 15 देखि चाहिँ कन्टिन्यू हुन्छ होला। यो चाहिँ हाम्रो सबै मकै हो, तर हिउँले ढाकेको छ है। फेरि भोलि त घाम लाग्छ। अनि यो हिउँ चाहिँ पग्लिहाल्ने हिउँ अरे के, त्यस्तो त अलिक पछि चाहिँ एकदम भारी हेभी खालको हुन्छ कि। तपाईँलाई खोलाहरू देखाइदिन्छु ल। यहाँ त पानीहरू जमेर अब त मेरो त सेकेन्ड टाइम हो मैले हिउँ देखेको। तर कस्तो यो हिउँ पर्दा चाहिँ सबै यस्तो सेतो देख्दा हामीलाई चाहिँ कस्तो अनौठो लाग्ने के। म खासैमा मेरो सासू बजैलाई पछ्याउँदै आएको। के भन्छ खोलाको पानी हेर्नु पनि आएको कि त्यो आइस भयो कि भएन। अनि यताको डाँडाहरू हेर्नु न सबै सेतो भयो। ओ बाफ्रे बाफ, लु म त घर फर्केँ, कस्तो हावा चलेको भाइ। 为什么这个水不冰？ ice भएको रहेछ, अस्ति त पुरै आइस भइरहेको थियो। हात त कक्रक्कै भयो गाइजहरू। ल यति नै भिडियो बनाएँ। मम्मी चाहिँ यहाँ बुटहरू धुन आउनुभएको के। अनि हिउँ परेर आजको दिन चाहिँ यस्तो छ। पर चाहिँ घाम लाग्दैछ, अब यहाँ पनि घाम लाग्छ होला, बादलले छोपिरहेछ घामलाई। लगाइ चाहिँ मेरो मर्निङको खाना, के मर्निङको खाना भनौँ, इभिनिङ, ए के भन्छ इभिनिङ भनेर चाहिँ आफ्टरनुन भइसक्यो। अनि यो चाहिँ मैले कोपीको सब्जी बनाएको, अनि यो चाहिँ मम्मीले बनाउनु भएको, भात पनि मम्मीले बनाउनु भएको। हिउँ परिरहेछ है बाहिर, हिउँ परिरहेछ भने पनि परिसकेछ, जमिरहेछ भनौँ न, राति परेको हिउँ त। अनि अब म चाहिँ खाना लागेको। गाइजहरू अब चाहिँ मैले ट्र्याक चाहिँ त्यही समर ट्र्याक नै लगाएको छु होइन, तर म किन निस्किएको तपाईँहरूले थाहा पाइसक्नु भयो होला। भिडियोमा त कस्तो नआएको ए, ज्याकेटमा नि अड्किँदैन त भाइ। त हिउँ पर्छ भन्ने देखाएकै थिएन त, तर हेर्नु सक्नुहुन्छ। पर्खनु म तपाईँहरूलाई ब्याक क्यामेरा। हिउँ पर्दैछ फेरि, वाउ। थाहा छ यहाँनिर यहाँको मान्छेहरूलाई मतलबै छैन कि, किनकि उनीहरूलाई त हिउँ परे नि नपरे नि, किनकि जहिले नै विन्टरमा त पर्ने नै हो। तर पनि मलाई चाहिँ रमाइलो लागेको। मलाई पनि एक दुई वर्ष 3 वर्ष पछि त फेरि वास्तै नलाग्ने हो क्यारे। यस्तो हिउँ पर्दैछ, देख्न सक्नुहुन्छ। ओ एउटा टिकटक त बनाइहाल्नु पऱ्यो यार एकछिन है। फेरि मेरो यो टोपी किनिदिएको ज्याङले यस्तैवाला भित्र चाहिँ यस्तैवाला कपडा छ कि, अनि झ्याउ लाग्ने, अडिँदै नअडिने के। सो गाइज मैले चाहिँ लुगा यति धेरै लगाएँ, फेरि मम्मी चाहिँ बाहिर गएर आउनुभएको। अनि म तपाईँहरूलाई अहिले चाहिँ कति 3 बजिसक्यो, अब चाहिँ हिउँहरू पिग्लिँदै गयो है। अघि एकचोटि परेको थियो त्यो सायद मैले भिडियो गराएछ, अनि अहिले चाहिँ अब सबै पिग्लिँदै गयो यस बाटोहरूको पनि। अब फेरि अलिक जेल पर्दैन होला, अब चाहिँ वेदरमा देखाएको छैन, हिजो चाहिँ देखाइरहेको थियो वेदरमा, अनि अहिले चाहिँ छैन। यस्तो छ अहिले चाहिँ। पर पर हेर्नु नि सबै सेतो देखिरहेको छ, उता उता म जुम गरेर देखाइदिन्छु ल। यो परको घर देखिँदैन थियो कि, यो घर भन्दा नि फार्म हो, बाख्रा फार्म गर्छ त्यहाँनिर। अनि आज त त्यो अब यो सबै मकैहरू काटिसक्यो नि त, अनि अब चाहिँ देखिन थालेछ। हेर्नु त पर पर हिउँहरू सबै सेतै छ। इस यो चाहिँ अहिले घरको छानाबाट पिग्लिन थालिसक्यो अब चाहिँ। अब यो होइन, अब यो नोभेम्बर 15 तिर चाहिँ यस्तो बवाल पर्छ नि हिउँ, त्यसपछि चाहिँ गुडा गुडा हुन्छ क्या। ल गाइजहरू आजको भिडियो चाहिँ मलाई थाहा छैन लामो हुन्छ कि हुन्न, कति 15-20 मिनट कतिको छ होला, त्यो पनि म पोस्ट गरिदिन्छु। सो गाइज यो चाहिँ के आएको रहेछ हेरौँ है त, खोइ जियाङको के हो भने धेरै मनपर्ने चिज भनेछ, न भ्यागुता किनेर खान्छु ल भनेर सोध्दै थियो अस्ति, न भ्यागुता स्यागुता मगाएर खोला भनेर दिएको हो कि के हो। दिएको त। लाइट मगाएको रहेछ राम्रै। ए बाबा यो लाइट पनि कति किन्नु परेको भगवान्, मेरो बुढालाई त कतिवटाले नि नपुग्ने के, घरमा नि यहाँ छ। को मान्छे आयो, मैले त चिनेन नि। यो लाइट पहिले पनि किनेर यो मान्छेले फाक्लाक फुक्लुक पारेर बिगारेर होइन, अनि फेरि अहिले किन्नु परेको लाइट। के भन्छ, पहिले पनि एउटा लाइट थियो होइन, अनि खोइ के भएर झऱ्यो अनि के भयो, अनि म त बनाउँछ होला भनेको त भरे त फुकालेर सबै भाँचेर गरेको त।
यो चार्जर चाहिँ कस्तो फास्ट लाग्छ कि, अनि हामीसँग अझै एउटा छ नि त, अनि म चाहिँ मोबाइल यही चार्जरबाट चार्ज लगाउँछु, भरे लाइटको पो रहेछ, तर कस्तो फास्ट लाग्छ भाइ मेरो सामसङमा नि। ल यही रहेछ गाइजहरू।
好了。